काठमाडौँ विश्वको छैठौं प्रदूषित सहर बनेको छ। स्विजरल्याण्ड मुख्यालय रहेको आईक्यूआर का अनुसार यो समाचार तयार पार्दासम्म काठमाडौँको प्रदूषण 170 क्यूआर मापन गरिएको छ। विज्ञका अनुसार यो सूचकाङ्क 100 माथि पुग्नु मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। यस्तो वायुमा धेरै समय बिताए स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ। वातावरण विज्ञानका अनुसार काठमाडौँको पनि खुमलटार क्षेत्र सबैभन्दा बढी प्रदूषित छ। खुमलटारको प्रदूषण 169 क्यूआर मापन गरिएको छ। त्यस्तै रत्नपार्क क्षेत्रको 165, भरतपुरको 164 र शंकर पार्कको प्रदूषण 162 क्यूआर मापन गरिएको छ। आईक्यूआर का अनुसार पाकिस्तानको लाहोर विश्वको प्रदूषित सहरको शीर्ष स्थानमा छ। लाहोरको प्रदूषण 755 मापन गरिएको छ। छिमेकी भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणको मात्रा बढेर गम्भीर श्रेणीमा पुगेको छ। बुधबार बिहान एक्युआई 400 भन्दा माथि पुगेको छ। कतिपय स्थानमा 450 भन्दा माथि पुगेको छ। यसलाई हावामा प्रदूषणको मात्रा गम्भीर तहमा पुगेको मानिन्छ, जुन स्वास्थ्यका लागि हानिकारक छ। चिसो बढेसँगै यो क्षेत्रमा वायु प्रदूषण गम्भीर तहमा पुग्ने गरेको छ। दिल्लीको प्रदूषण 623 मापन गरिएको छ। तेस्रो स्थानमा भियतनामको हानोई, चौथो र पाँचौं स्थानमा भारतको कोलकाता र बंगलादेशको ढाका रहेको छ।